Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Like, share and subscribe गर्न नबिर्सिनुहोला।
त्यो अहिलेको सिनहरू सबै यो अब यही इभेन्टमा सम्झिँदै फ्ल्यासब्याकहरू
ए ओके।
जे खोइ त फेरि।
रन्जित, ऊ त उसको होइन।
Next,
भाइ पठाउ
next,
Hello, नमस्ते।
फेरि जानु।
next,
Hi.
next. ल रञ्जित, ल
के छ?
And action. ल पठाऊ।
नमस्ते, hi. Please be inside, है? Make yourself comfortable. Hi, नमस्ते। Hello. Hey, नमस्ते। Hi, नमस्ते। राम्रोसँग बस्दै गर्नुहोस् ल।
Got it. पुग्छ। ल अब
ए जोन।
यहाँ
उनीहरूले के खायो नुडल्स टाउको दुखेर भातै खान मन लाग्यो। जिउ नखोज्नु टाउको दुखेर कहाँ के बोल्छ के गर्छ सुनेको भने के यस्तो मान्छेहरू
विशालले मलाई यहीँ पठाएको होइन।
प्यारो मान्छे।
जानु यार तपाईँ।
Got it. ल मदन, यहाँ आउन, यहाँ आउन। यो कन्सेप्ट होइन, अब त्यो त दुईजनाको सल्लाह हुन्थ्यो नि त।
म के गर्न आएको कम्पनी हो? ए,
कन्सेप्ट चाहिँ टन ल let's go भनेर भित्र जाने क्या। त्यो तिम्रो मुडलाई उसले चेन्ज गरिदिन्छ क्या।
तर मेरो मुड त त्यही छ नि।
अब वर्ड्सहरूले त्यो चिजहरू क्वेसन्सले क्या है। गर्नु पर्दैन।
एकैछिन।
यो चाहिँ कस्तो हो भने गेस्ट आइसक्यो, हामीले चिज पर्फेक्ट रेडी बनाएको थियो कि थिएन भन्ने वरी मात्रै हो क्या। सो गफ गर्दाखेरि त्यसरी भयो।
त्यस्तो
मनोज दाई कहाँ छन् खोइ? मनोज दाई
रेडी अहिले कोही पनि छैन अहिले।
ल पहेँलो सेल।
त्यहाँ पनि विज्ञ नबनाउ न यार,
जेमा भने केमा जस्तै
त्यो सनफ्लावरको जुन बिन्स हुन्छ त्यो चाहिँ ब्ल्याक हुन्छ होइन,
अनि सनफ्लावर हाइट कत्रो हुन्छ अरे केकी?
यत्रो यत्रो हुन्छ, यत्रो यत्रो हुन्छ।
हाइटमा नजाउँ न यार मैले यार।
त्यो विषयमा के छलफल गर्नुपर्ने देखियो होइन?
ल गीतकै कुरा गरौँ न, सबैभन्दा राम्रो।
सुरु गर्नु नि त तपाईँ हो डिरेक्टर, के बन्दैछ कस्तो हुँदैछ गीत?
तपाईँको गीतमा सनफ्लावर किन छैन भन्ने त्यही सनफ्लावरको बारेमा भन्ने थिएँ कि यतातिर।
होइन, यो चाहिँ आज खासमा के भयो भने यो सनफ्लावरको कुरा किन आइरहेछ भन्दाखेरि यिनीहरूले एउटा नर्मल फ्लावरलाई चाहिँ त्यो येल्लो भएको र त्यसको बिचमा केही साना साना बिन्स देखेको भरमा यिनीहरूले सनफ्लावर भन्ठाने।
बिन्स भन्ने के अरे विशाललाई?
त्यसको फुटेज अहिले इन्सर्टमा ड्याङ पछि आउँछ क्यामेरा नेपालमा।
बिन्स त्यसमा अमेरिकानो भन्ने चिजलाई के भन्छन् अरे मान्छेहरूले?
अमेरिकान त्यस्तो पनि सुनियो संसारमा।
अमेरिकानो हो, यही कुरा हो। अलराइट। अनि यसको एउटा इन्ट्रेस्टिङ कुरा के छ भने सुबिन्द्रले अलमोस्ट 1.5 वर्ष कुर्याएको छ यो गाना गर्नलाई।
ओ रियली?
या
तपाईँले टाइम नदिएको कि किन?
तर गीत एकदमै राम्रो छ, काम गर्न पनि मजा आइरहेछ।
होइन, यस्तो थियो त्यस रमाइलो। त्यसमा सुबिन्द्रले किन कुर्यो त्यो भनौँ न त अब। त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको छ।
फर्स्ट थिङ चाहिँ म भन्छु है, आजकल एक त सुरमा भएको गीत पाउनै गाह्रो हुन्छ होइन। मैले नै कति भयो क्या लाइक सुट गर्न नपाएको जुन गीत चाहिँ कम्प्लिटली एउटा प्याकेज होस्। I think यो एउटा गीत चाहिँ सुन्ने बित्तिकै ओके यो सबै चिजमा मेहनत गरिएको गीत छ अनि भिडियोमा पनि मेहनत हुनुपर्छ भन्ने खालको गीत।
थोरै बिना गीतमा पनि काम गर्नुहुन्छ?
आजकल एकदमै सुरताल नमिलिकन त्यो I don't know कस्तो खालको म्युजिक कम्पोजिसन हुन्छ भने music is too loud अनि भोइस is to down, के रिजनले गर्दा हो थाहा छैन, अलिक कन्फिडेन्स लो भएर हो कि त्यस्तो खालको गीतहरू बढी परिरहेको छ। सो अचानक यो फेरि सबै चिजले गुड एकदम बेटर सङ पाउँदाखेरि चाहिँ we all are very excited to work.
Thank you very much again.
तपाईँको कुरा सुनौँ न,
म चाहिँ अब खासमा चाहिँ म्युजिकको स्टुडेन्ट पनि हो होइन।
मलाई गाली चाहिँ नगर्नु फेरि।
अब पढ्दैछु, म्युजिक सिक्दै, अनि यो एल्बमको तयारीमा हो। यो अब सम्भवतः पहिलो भिडियो एल्बमको आरोहण भन्ने मेरो एल्बम आउँदैछ। अनि अब यो गीत खास चाहिँ कस्तो थियो भने म धेरै कम्पोजर कहाँ धाएँ होइन, कवाली गीत गरौँ भन्ने थियो। त्यो मैले खास चाहिँ अब पाउनु चाहिँ पाउँथ्यो होला, अझै कुर्नु पर्थ्यो होला। 4 वर्ष भइसकेको थियो, 4.5 वर्षदेखि एल्बम गर्दै गरिरहेको थिएँ, तर पनि पाइएको थिएन। अनि म सिक्दै गर्दाखेरि एउटा प्रयास गरेर एउटा गीत गरेँ। अब केकीजीले भन्नुभयो एकदम thank you very much, राम्रो लिसनर पनि हुनुहुन्छ। अनि अब सायद अब उमेरमा त्यति फरक त नहोला, तर केकीजीसँग त राम्रो अगाडिदेखि नै काम गर्नु मन थियो मलाई। किनभने अब एउटा हाम्रो देशको अब एउटा चर्चित लोकप्रिय मात्रै होइन कि अनुशासित होइन, इन्टेलेक्चुअल कलाकार पनि हुनुहुन्छ होइन। त्यो थोरै मात्रै कलाकार हुनुहुन्छ होइन, अब पढेको कलाकार भन्छु म चाहिँ। अनि त्यो एउटा काम गर्नु मन थियो, प्लस अनि विशाललाई को कामहरू अत्यन्त पहिलादेखि मन पर्दै आएको, अनि म्युजिक भिडियोको काम दाइलाई त अब मैले मात्रै होइन धेरैले मन पराउनुहुन्छ यो कुरामा
म्युजिक भिडियोको काम
Thank you.
होइन। अनि दाइसँग नै गर्नु थियो गीत त मेरो अलि अगाडि नै रेडी भएको थियो, तैपनि दाइको अब स्केड्युलहरू अलि टाइट थियो, बिजी हुनुहुन्थ्यो, त्यो हुनाले अलिकति लेट भएको थियो।
बिजी डिरेक्टर।
अब एकदम म आफूलाई भाग्यमानी महसुस गर्छु हजुर काम गर्नु पाइरहेको छु।
तपाईँले केकीजी र म एउटै उमेर भन्नुभयो, आशय के थियो
होइन, यस्तो म सम्भवतः उहाँले र मैले मास्टर पढेको एउटा टाइम होला,
आशय अघि सनफ्लावर जस्तै हो।
त्यसैले क्यालकुलेट गर्नु
भन्न खोज्नु भएको त्यो थियो?
पढाइको हिसाबले हो, मैले उमेरको हिसाबले गएको छैन। मभन्दा सिनियर नै हुनुहुन्छ होला सायद।
होइन होला।
ल आज ब्रेकिङ न्युज, केकीजीको एज कति हो त?
भनेपछि बुढी हुनुभयो
ल
What? यो topic is, I don't like this. म एकदम म्याजिक आउट हुन चाहन्छु।
होइन? उहाँ यस्तो हो, कन्याकुमारी फिल्मको तयारीमा हुनुहुन्छ, बच्चै हुनुहुन्छ।
कन्याकुमारी हो, कन्याकुमारी हो। सो त्यसको लागि हामी प्रिपरेसनमै छौँ।
के हुँदैछ विशाल चाहिँ कन्याकुमारी, यसमै जोडिहाले कुरा उठिहाल्यो यहाँहरूको नयाँ प्रोजेक्ट।
ए
प्रोड्युसर भाग।
यस्तो भयो क्या, मेरो प्रड्युसर अहिले अर्को एउटा प्रोजेक्टमा आउनुहुन्छ, त्यसले गर्दाखेरि मेरो फिल्म अड्किरहेको छ। प्रड्युसर साहब यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् उहाँ कहिले फ्री भएर कहिले त्यो प्रोजेक्ट स्टार्ट गर्नुहुन्छ।
उहाँले जहाँ पनि यस्तै भन्नुहुन्छ कि प्रोजेक्ट स्टार्ट हुँदै थियो तर प्रड्युसर भाग्नुभयो।
अहिले तपाईँलाई हामीले यो जेठतिरबाट सुरु गर्ने पनि कुरा गर्नुभएको थियो होइन?
या जेठकै फर्स्ट विकबाट सुटमा जाने भनेर हामी अलमोस्ट त्यसकै त्यही रफ्तारमै काम गरिरहेको थियौँ। अनि this time अलिकति चाहिँ हामीले प्रचण्डजीले हाम्रो स्क्रिन प्लेमा काम गरिदिइरहनु भएको छ अहिले, सो हामी थ्याङ्कफुल छौँ उहाँसँग चाहिँ, उहाँले टाइम निकालिदिइरहनु भएको छ हाम्रो लागि। एन्ड then प्रचण्डजी पनि अलिक रिल्याक्समा काम गर्न खोज्नुहुन्थ्यो, अनि उहाँलाई पनि अलिकति टाइम चाहिनै रहेको थियो मेबी। अनि मलाई पनि योचोटि के थियो भने अलिकति टाइम लिएर केही राम्रै गरौँ भन्ने नै थियो। अनि केकीजी चाहिँ हतार गरि नै रहनु भएको थियो एउटा टाइमसम्म चाहिँ, तर फ्याट्ट उहाँले हतार गर्न छोड्नुभयो।
अनि मैले
त्यो कुरा तपाईँलाई पनि थाहा भएन।
मलाई थाहा थियो पहिल्यै।
धेरै अगाडि चाहिँ भनिनँ, त्यसपछि अलिक पछि मात्रै जब अब अनाउन्स हुन्छ भन्ने थाहा पाएपछि यतिले त मलाई भनेन भन्ने बेला आउँछ भनेर भनिसकेको थिएँ।
ए ओके, ठिक छ। यो लास्ट प्रश्न यो सोध्छु ल। एउटा समाचार बनाएको थियो नि तपाईँकै न्युज फिल्म अनाउन्समेन्ट पछाडि चाहिँ एक वर्ष पछाडि केकीले स्वीकारिन् फिल्म चोरियो भनेर, डिरेक्टर साहबले चाहिँ स्वीकार्नुभयो कि भएन एक वर्ष पछाडि?
होइन, अब कस्तो हो भनेदेखि जे ट्रु हो त्यो ट्रु नै हो। मान्छेले कसरी बुझ्नुहुन्छ, त्यसलाई कसरी लिइदिनुहुन्छ भन्ने कुरा मात्रै हो। कसले के भन्छ भन्दा कसले के कति सत्य भन्छ भन्ने कुरा हो। सत्यलाई हामी स्वीकार्नबाट कहिले पनि पछि हटेनौँ, न त्यो बेला हट्यौँ न अहिले हट्छौँ होइन। यो एउटा के भन्छ ह्युमन नेचरभित्र पर्छ। अब हामी त्यसमा अलिकति उदार नै छौँ केकीजी र मेरो कुरा गर्दाखेरि चाहिँ। अब यो रह्यो कुरा हामीले स्वीकारेको नगरेको भन्ने कुराहरू आइरहन्छ। हामीले स्वीकार नगरेकै थिएन यार, त्यही बेला स्वीकार गरेको थियो, क्यामेरा बोकेर आउनु पर्थ्यो नि त सोध्नलाई होइन। इन्फर्मल्ली त्यो टाइममा के थियो भने कहिलेकाहीँ कस्तो भइदिन्छ भने एक दुई दिन तपाईँको पिक्चरले राम्रो गरिरहेको छैन, फेरि तपाईँको पिक्चर सन्डेबाट राम्रो चलिरहेछ, राम्रो गइरहेछ, दौडधुप गर्नु परिरहेछ, हामी यता दौडेका छौँ उता दौडेका छौँ। अनि इभन तपाईँहरूलाई भन्नु पर्ला काठमाडौँको कुनामा कतिवटा हल छ भनेर पहिलोचोटि मैले त्यो सिनेमामा थाहा पाएँ क्या। अनि कस्ता कस्ता थिएटर छन् भन्ने पनि थाहा भयो। उहाँले एड्रेस निकाल्नुहुन्थ्यो, हामी दौडिन्थ्यौँ। त्यो दौडधुपमा हुँदाखेरि काफी क्वेसनको एन्सरहरू हामीले दिएनौँ होइन। त्यो नियत थिएन, त्यो समय थियो त्यस्तो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जहाँ बोल्नु परेको हामीले ओपनली भनि नै रहेका छौँ।
कन्याकुमारी त्यस्तो नहोस्।
त्यही नहोस् भनेर हामी लागिरहेका छौँ,
त्यसैले हामी एकदम समय लिइरहेछौँ।
ठिक छ, कहिले होला त कन्याकुमारी चाहिँ?
सबैले लिइरहेछौँ।
अब उहाँको छ माया छ पक्कै पछाडि के छ
त्यो पछाडि,
त्यस पछाडि हामी बिस्तारै फ्लोरमा जान्छौँ।
केकीजी प्रोड्युसर साहब?
त्यस पछाडि नै बिस्तारै फ्लोरमा जान्छौँ। तर त्यस पछाडि रेनी सिजन सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा अझै हामी भदौसम्म धकेलिन्छौँ जस्तो लागिरहेछ। किनभने मलाई चाहिँ त्यो पानीले के गरिदिन्छ भने बजेट बढाउँछ नि त, होइन? त्यस कारणले त्यसलाई पनि त ध्यानमा दिनु पऱ्यो। हामी 2 महिना अगाडि हतारिएर दौडेर केही हुँदैन, 2 महिना पछाडि जाउँ। सो अब हेरौँ, साउन अन्तिम भदौ लाग्छ होला, मनसुनको एन्डमा हामी स्टार्ट गरिहाल्छौँ।
ठिक छ, आज अहिले पनि पानी पर्ला जस्तो छ, त्यही भएर कन्भर्सेसन इन गरौँ भने के गीतको बारेमा लास्टमा भन्नुहोस् दर्शकको लागि, यहाँबाट सुरु गरौँ।
अब यो गीत चाहिँ मेरो अब आरोहण एल्बमको सेकेन्ड ट्र्याक हो। यो हामीले सम्भवतः अब यो 10-12 दिनको अवधिको बिचमा रिलिज गर्दैछौँ। सबैले अब एउटा मिहिनेत पक्कै गरेको छु, अझै गर्नु बाँकी छ। मेरो त सुरुवात हो, त्यस्तो ठुलो महत्त्वाकाङ्क्षा पनि छैन, तर राम्रो गर्ने प्रयास गरेको छु। यात्रा लामो छ, स्वीकार दिनु होला, गल्ती गाली ताली दुइटै दिनु होला भन्न चाहन्छु सबैलाई।
कवाली नेपालमा त्यति सुन्ने बानी छैन, तपाईँले ट्रेन्ड सेट गर्न सफल हुनु होला। यहाँको केही छ अन्त्यमा?
ओके, मेरो त्यही नै छ।
ल, thank you so much. यहाँलाई केकीजीको केही छ?
गीतको विषयमा त मैले पनि भनि नै हालेँ, त्यो एउटा राम्रो भिडियो बनाउने प्रयास छ। अब हाम्रो लागि गरिरहेको काम भए पनि कसैको लागि चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट काम भइदिरहेको हुन्छ। सो it's very important कि त्यो टिमले चाहिँ उहाँको इमोसन्सलाई बुझेर त्यो अनुसारको काम गरिदिन जरुरी हुन्छ। सो I think विशाल दाई त्यही उहाँहरूमध्येकै एउटा गुड सोच्न सक्ने, इमोसनली बाउन्ड हुने खालको डिरेक्टर हुनुहुन्छ। That's why यो भिडियोको आउटपुट राम्रो हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अब up to audience at the end.
Thank you so much, thank you.
Thank you, thank you.
गीत पनि गाउन हौ, त्यस्तो मिठो कवाली गीत सुनौँ, तपाईँहरू ताली बजाउनु,
Thank you. ल,
उहाँबाट।
म यो एकदम अलि हाई स्केलमा छ, म थोरै लोमा सुनाउँछु है त।
जति जस्तो स्केलमा हुन्छ तपाईँहरू नाच्नुहोस्, ताली पड्काउनुहोस्।
जस्तो स्केल हुन्छ।
उधारो बाचा गर्नेहरू धेरै छन् यहाँ, उधारो बाचा गर्नेहरू धेरै छन् यहाँ, अगाडि मुस्कान पछाडि छुरा धस्छन् यहाँ, उधारो बाचा गर्नेहरू धेरै छन् यहाँ।
यस्तो हो, यो चाहिँ दामी लाग्यो।
यो तपाईँले
Alright, thank you.
Thank you very much.
आफ्नै यत्रो वर्ष टाइम नदिने तपाईँको कम्पोजरहरूलाई पनि मिल्ने रहेछ यो गीत होइन, उधारो बाचा दिनेहरू।
अब यो मैले चाहिँ अब खास नेपालको ट्रेन्ड के छ भन्ने हिसाबले मैले गीत गरिरहेको छैन, यो बिल्कुल मलाई के मनपर्छ भन्ने हिसाबले गरिरहेको छु।
हस्, thank you, thank you.
Thanks.
Thank.